नमस्कार, स्टक चार्ट विथ विमोद पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम स्टक चार्ट विथ विमोद पन्तमा हामी शेयर बजारका प्राविधिक विश्लेषक सँगै सुकुलेबका संस्थापक विमोद पन्तसँग खास संवाद गर्ने प्रयास गर्छौँ। पछिल्लो समय बजारमा देखिएको अवस्था र बजारका विभिन्न प्राविधिक पक्षलाई आधार मानेर कार्यक्रममा हामी संवाद त गर्छौँ नै, तपाईँहरूले प्राविधिक पक्षलाई आधार मानेर पठाउनुभएका प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्छौँ र बजारबारे केही टेक्निकल कुराहरू सिकाउने प्रयास गर्छौँ। र आज पनि हाम्रो कार्यक्रममा हामी यही सेयर बजारलाई लिएर पछिल्लो यो हप्ता के के भयो वा बजारका घटनाक्रम के कस्ता रहे र त्यसले बजारमा के असर गर्छ भन्ने विषयमा केन्द्रित रहेर आजको संवाद सुरु गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रो अतिथि विमोद पन्तलाई। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मैले प्रसङ्ग यहाँकै कुराबाट गरेँ। तपाईँले फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको थियो, यो पहिला पहिलाको बुल र्यालीमा चाहिँ 30-40 अङ्कको फल देखिँदा पनि लास्ट 15-30 मिनटमा फर्किन सक्छ भन्ने आश हुन्थ्यो, किनकि लास्ट आवरमा बायर एक्टिभ हुन्थे, आजकल सेलर एक्टिभ हुन्छन्।
हजुर,
बुलमा हाई क्याप नै चल्ने हो, लो क्याप होइन। FOMO effect is very important for bull market भनेर भन्नुभएको थियो।
bull market
भन्न खोज्नु भएको के हो?
यस्तो हो, जब पहिला पहिलाको बुल र्यालीमा तपाईँको आज भएन भोलि, आज किन्यो भने भोलि, भोलि किन्यो भने पर्सि, त्यो रोटेसनमा गइरहन्थ्यो र प्रफिट हाबी हुँदै जान्थ्यो। सो आज मैले किनिनँ भने म छुट्छु भन्ने इफेक्ट हाबी हुन्थ्यो, जुन चाहिँ फोमो इफेक्ट। सो मैले भोलि किन्नुपर्छ, भोलि किनेपछि पर्सि फाइदा हुन्थ्यो, त्यसरी चाहिँ गइरहेको हुन्थ्यो। र त्यो ट्रेन्ड बुलमा चाहिने ट्रेन्ड त्यो हो, फोमो इफेक्ट एकदम इम्पोर्टेन्ट छ होइन। तर आजकल चाहिँ के देखिरहेछ भने एकदम बायर एक्टिभ हुँदा हुँदै पनि 2:30 बजेपछि बायरहरू एक्टिभ थिए, अलि अगाडिको कुरा गर्ने हो भने बायरहरू एकदम राम्रोसँग एक्टिभ हुँदा हुँदै पनि मार्केट जुन लेभलमा पुस भएर माथि जानु पर्थ्यो त्यो हुन सकेन। त्यसको मेन रिजन चाहिँ के भइदियो भन्दाखेरि हाम्रो जुन यो वान वे मार्केट छ, वान वे मार्केट भनेको हाम्रो एउटा डिरेक्सनमा मात्र जाने मार्केट हो। टु वे मार्केट भनेको चाहिँ तपाईँले सर्ट सेलिङ गर्न पाउनुहुन्छ, सेल पनि गर्न पाउनुहुन्छ, सेलबाट पनि कमाउन सक्नुहुन्छ। तर हाम्रोमा बाई गरेर बाईपछि बढेपछि मात्र कमाइन्छ। सो टु वे मार्केटमा के हुन्छ भन्दाखेरि चाहिँ सेलर पनि सेल गर्नको लागि हाबी हुन्छ, बायर पनि बाई गर्नको लागि हाबी हुन्छ, त्यो स्ट्रङ फाइट हुन्छ होइन। सो अलिकति जस्टिफाइड हुन्छ। तर हाम्रो मार्केटमा वान वे मार्केट छ अनि वान वे मार्केटमा वेटेड एभरेज जुन राखिदिएको छ त्यो कारणले चाहिँ के भइरहेछ भन्दाखेरि आज मैले 100देखि 105सम्मको सबै किता त्यहाँ मार्केटमा भएको किता मार्केटले खाँदाखेरि पनि एकदम भोल्युमसहित माथि जाँदाखेरि पनि के भइरहेछ, 102, 103, 104मा रिभाइज भएर आइरहेछ। सो त्यो युजरले, त्यो इन्भेस्टरले, त्यो ट्रेडरले के सोध्छ भने म आज 2:15 बजेपछि किन खाने, भोलि यो के अरे रिभाइज भएर आइहाल्छ, अनि रिभाइज भएर आयो भने म ट्राई गरौँ न, भोलि अलिकति तल पाइन्छ कि अझै किन्न भन्ने हिसाबको चाहिँ साइकोलोजी डेभलप हुँदै गइरहेछ कि। सो त्यसले गरेर जुन पेसमा, जुन ऱ्यापिड, जुन तरिकाले पहिलाको बुलको इफेक्ट आउँथ्यो, जुन हामीले देखेको थियौँ 1100देखि 3000सम्म जाँदाखेरि अनि 2000देखि 3000सम्म जुन ऱ्यापिडली माथि जाँदाखेरि एकदम फोमो इफेक्ट र एकदम ऱ्यापिड खालको चाहिँ देखिन्थ्यो। अब अहिले के भएको छ भन्दाखेरि 2900 3000कै यही एरागेरामा पहिलाको अल टाइम हाई ब्रेक गरेको छैन। यसलाई ब्रेक गरेर जानलाई पनि यसलाई चाहिँ किन यति गाह्रो भइरहेछ भन्दाखेरि त्यहाँ एकदम ठुलो पावर अफ मनी रिक्वायर्ड भइरहेछ, यति धेरै पैसा चाहिरहेछ कि त्यसलाई चाहिँ ब्रेक गरेर जानलाई त्यो तत्काल त्यसरी चाहिँ आइरहेको अवस्था चाहिँ छैन। त्यही भएर चाहिँ मैले के भनिरहेको छु भन्दाखेरि पहिला चाहिँ हामीलाई आश हुन्थ्यो, मार्केट घटेर गयो भने पनि, मार्केट अब 20-50 अङ्क घटिरहेछ भने पनि लास्ट आवरमा यसरी बाहिर एक्टिभ भएर आइदिन्थ्यो कि त्यो तुरुन्तै रिकभर गरेर अर्को 10-20 अङ्क बढ्न सक्थ्यो। तर अहिले लास्ट आवरमा त्यस्तो छ भने रिकभर भएर 10-20 अङ्क बढ्यो भने पनि घटेर फेरि माइनसमा आइदिन सक्छ होइन।
भनेको यो साइकोलोजी हाबी हुनुको पछाडिको कारण चाहिँ, प्रमुख कारण चाहिँ
यो साइकोलोजी हाबी हुनुको मेन कारण भनेको यो 15 मिनटले वेटेड एभरेजले के गरिदियो भन्दाखेरि प्राइसलाई अब बढेर जाने कम्पनीको प्राइसलाई पनि भोलिपल्ट तल एडजस्ट गराइदिइरहेछ होइन। त्यहाँनिर पनि पार्ट अफ गेम भइरहेछ क्या। अब एकदम स्मार्ट मान्छेहरूले के गरिरहेछ भन्दाखेरि आज म अब 15 मिनट भयो भनेपछि पहिला चाहिँ के हुन्थ्यो, बायर हाबी हुन्थे होइन। बायर हाबी हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि उनीहरूको टार्गेट भनेको आज जसरी पनि क्लोजिङ माथि गराउने भन्ने मल्टिपल मान्छे मल्टिपल कम्पनीमा हाबी भइरहेको अवस्था हुन्थ्यो। तर आजकल के भइरहेछ भन्दाखेरि मैले आज अब त्यहाँ जो अपरेटर छ, प्लेयर छ अथवा जोसुकै छ, उसले चाहिँ के गर्छ, मेरो माथिको किता खाइदिन्छ होइन, र मैले थोरै किताले तल पनि दिएँ भने त त्यो वेटेड एभरेज भएर तल आउँछ। सो मेरो माथि बिक्री भयो र भोलि बिहानै फेरि मैले त्यस्तै सिक्वेन्स मिल्यो भने फेरि तल पनि किन्न पाउँछु त्यही किता भन्ने साइकोलोजीबाट गइरहेछ। त्यो हुँदाखेरि बायरभन्दा चाहिँ सेलर लास्ट 15 मिनटमा इभन दो मार्केटमा स्ट्रेन्थ छ, बुलिस ट्रेन्ड देखिरहेको थियो, यो सबै देखिँदा देखिँदै पनि त्यस्तो हुनुको कारण चाहिँ त्यही नै हो।
यो साइकोलोजी रहिरह्यो वा यो साइकोलोजी बजारमा यस्तै हाबी रह्यो भने त तपाईँले भनेअनुसार त बजार 3200 काट्न अझै निकै लामो समय लाग्ने देखियो नि।
होइन, धेरै ठुलो पैसा लाग्ने देखियो, धेरै ठुलो पैसाको आवश्यक हुने देखियो। पहिलाको कन्टेक्समा भइदिए भए अहिले हामी 3100 3200तिर भइसक्थ्यौँ भन्दा धेरैलाई चाहिँ विश्वास लाग्दैन होला होइन। तर पहिलाको जस्तै सिस्टम भए भए अब यो मान्छे सानो कम्पनी उडाउने, दुई चारवटा कम्पनीमा चाहिँ सर्किट लगाउने, यो त जहाँ पनि जता पनि चलिरहेको हुन्छ नि त होइन, चल्न पनि सक्छ, त्यतातिर नजाउँ, हाई क्यापै चल्नु पर्यो। मार्केट बढ्नको लागि त हाई क्यापै चल्नु पर्यो, सानो सानो लो क्यापहरू चलेर त मार्केट 3200 त क्रस गर्दैन। तर अब के थियो भन्दा पहिला त्यो पोइन्टमा जानको लागि जति पैसाको रिक्वायर्ड हुन्थ्यो अथवा जति बायरहरूले चाहिँ स्ट्रेन्थ दिनु पर्थ्यो त्योभन्दा बढी स्ट्रेन्थ चाहिँ अहिले आवश्यक भएको चाहिँ देखिन्छ क्या।
जस्तो यो तपाईँले बोलेको शब्द सापट्टि लिएर भन्दाखेरि चाहिँ तपाईँले यो 15 मिनटको नाटकले चाहिँ बजार बढ्न दिएन भनेर भन्नुभएको थियो।
हो,
हामीले यो अगाडिको जब बजारमा एक खालको जुन गणनामा एकदम धेरै त्रुटि देखियो भनेर जब लगानीकर्ताहरूले एकदम धेरै गुनासो गरिरहेका थिए त्यो बेलामा खासमा यो बजार बढ्न नदिनुको एउटा प्रमुख कारण चाहिँ त्यही 15 मिनटको तपाईँको शब्द सापट्टि लिँदाखेरि नाटक हो।
नाटक जस्तै भन्नु पर्यो। किनकि यो नियम किन आयो र कसरी आयो भन्ने मलाई लाग्छ, मेरो अनुमान चाहिँ के लाग्छ भन्दाखेरि दुई चारवटा अपरेटरहरूले दुई चारवटा लो क्याप कम्पनीहरूमा चाहिँ एकदम चलखेल गरे, बढाए घटाए भन्ने नै हो होइन। त्यो हिसाबले चाहिँ यो नियम आएको हो। अब यो नियम आउँदाखेरि हाई क्यापहरू चल्न थाल्यो भनेर चाहिँ जुन भनिन्छ नि त्यो होइन कि हाई क्याप जहिले पनि बुल मार्केटमा चल्नै पर्छ र चल्छ नै। लो क्याप आफ्नो जसले अपरेटरले गरेर के गरिरहेछ त्यतातिर नजाउँ भन्नाले दुईटा तिनवटा अपरेटर अथवा दुईटा चारवटा लो क्याप कम्पनीहरूलाई चाहिँ अप्ठ्यारो पार्नको लागि होइन यो नियम चाहिँ आउँदाखेरि चाहिँ ओभरअल मार्केटलाई गाह्रो भएको छ क्या खासमा। यसले चाहिँ के गरिदिरहेछ भन्दाखेरि जुन रफ्तारमा जुन अस्ति 70 अङ्क बढ्यो अलि अगाडि, त्यो दिन 80-90 अङ्क बढ्थ्यो होला। जुन दिन 4-5 अङ्क अनि त्यसपछि 3-4 अङ्क फेरि त्यो बढ्यो नि, त्यो दिन पनि राम्रो राम्रो बुलिस क्यान्डल देखिन्थ्यो कि होइन। त्यसरी जान सक्थ्यो मार्केट। अनि त्यसले चाहिँ के गर्थ्यो, मोमेन्टम क्रिएट गर्थ्यो, अनि किन्न पाइँदैन भन्ने एफेक्ट आउँथ्यो, फोमो आउँथ्यो, अनि सबैजना अझ पार्टिसिपेट हुन्थ्यो। आज बेच्नेले भोलि त्यही रेटमा किन्न पाउँथेन होइन। त्यो हो नि त मेन, आज बेच्नेले भोलि त्यही रेटमा किन्न पाएन, त्योभन्दा माथि गएर किन्नु पर्यो भने बल्ल अनि र्याली त साइकलमा जाने हो नि त। अहिले त्यो भइरहेको छैन क्या।
जस्तो यो सोमबारको कुरालाई अलिकति हेर्दाखेरि वा त्यसको विषयमा अलिकति विश्लेषण गर्दाखेरि, किनभने यो हप्ता चाहिँ एकदम धेरै चर्चामा देखिएको वा चर्चामा आएको भनेको सोमबारको बजारको जुन स्थिति देखिएको थियो। जस्तो 2:45 नेप्से इन्डेक्स 2967मा थियो, 3 बजे 2976 पुग्यो र पछि एभरेजिङ पछि चाहिँ 2962मा आयो।
हजुर हजुर,
त्यसपछि एकदम धेरै लगानीकर्ताको विरोध, सामाजिक सञ्जालमा त्यही खालको विरोध, कतिपयले त नेप्सेमै फोन गरेर गाली गरेका रेकर्ड पनि हामीलाई पठाउनु भएको थियो। त्यसपछि चाहिँ त्यो गणनामा एक खालको करेक्सन गरियो र बजार 7 अङ्कले बढाइयो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो भएको के थियो त्यो दिन?
त्यो दिन के भएको थियो नेप्सेले भन्नु पर्थ्यो होइन। जस्तो कुनै पनि वेटेडै एभरेज लिने हो भने नि 10 अङ्क
नेप्सेलाई त सजिलो छ नि, प्राविधिक कारण भनिदियो।
प्राविधिक कारण भने पनि के कारण हो त, रुट कज के हो त, यो रुट कज हो, यो रुट कज चाहिँ हामीले सल्भ गऱ्यौँ अनि त्यसपछि भयो भन्ने कुरो हो नि त। तर त्यो पहिला भएको थियो कि थिएन भन्ने कुरो त हामीलाई त ज्ञान भएन। 2-4 इन्डेक्सको तलमाथि हुँदा त हामीलाई त्यो भन्ने ठाउँै हुँदैन, किनकि हामीसँग 2:45 पछिको एक्ज्याक्ट डेटा पनि हुँदैन, त्यसपछि हामीले त्यो क्यालकुलेसन पनि गर्न सक्दैनौँ, बुझ्नु भएन। तर अस्ति जे प्रब्लम भयो त्योभन्दा अगाडि भएको थिएन भनेर भएन, प्लस अहिले पनि छैन हैन।
भनेर भन्न सकिने स्थिति भएन।
अब अटोमेटेड सिस्टममा जे रन गराए त्यही नै हुने हो हैन। अब जे रन भएको छ त्यसले त क्यालकुलेट त 2:45 पछिको डेटामा त गर्दाखेरि एउटै रिजल्ट आउनुपर्ने हो नि त हैन। तपाईँको त 10 अङ्क बढेको मार्केट -2 अङ्क भएपछि मान्छेलाई नोटिस भयो। त्यो पनि कसरी भन्दा 2:45 देखि लगातार बढिरहेको भएर 2:45 देखि अलिकति घट्ने बढ्ने घट्ने बढ्ने भए भए मान्छेलाई फेरि थाहा नहुन पनि सक्थ्यो हैन।
हो,
तर त्यो दिन लगातार 2:45 पछि बढ्दै गएको थियो हैन, बढ्दा बढ्दै माथि नै क्लोज भएको थियो। एडजस्ट गरेर त 67 2967बाट स्टार्ट भएको जुन भ्यालु छ, अनि एडजस्ट भएर त अनि 2962मा त नआउनु पर्ने कुनै पनि हिसाबले, कुनै पनि लजिकले, त्यो त एकदम डिस्टिङ्क्टली जसले पनि बुझ्ने कुरो भयो हैन। अनि त्यसपछि अलिकति विरोध भएपछि सच्याइयो भनेर आयो। अब सच्याइयो भनेर आइसकेपछि कति कम्पनीको प्राइस 235 40 27मा चाहिँ क्लोजिङ भएको प्राइस अब तपाईँको 234मा गयो। कति कहाँ भएको प्राइस कता भयो, भोलि ओपनिङको लागि भनौँ न क्लोजिङ प्राइस एकदमै चेन्ज भयो। यो एकदम इरेस्पोन्सिबल कुरा हो हैन। अब यो वेटेड एभरेज जुन छ, म त अलिकति त्यसमा चाहिँ अहिलेको कन्टेक्समा, अहिलेको मार्केटमा वान वे मार्केटमा यसले अलिकति ड्र्याग गर्छ, जुन लेभलमा रफ्तारमा बुल जानुपर्ने त्यसलाई चाहिँ ड्र्याग गरेर अलिक कम रफ्तारमा तान्छ भन्ने हो। त्यही भएर अब त्यो अस्ति मिस्टेक भएको छ, सच्याइयो भन्ने छ, त्यसपछिको इन्डेक्सहरू कसले भेरिफाई गर्ने,
भनेको त्योभन्दा अगाडि पनि भएको थियो होला भन्ने एउटा शङ्का गर्ने ठाउँ चाहिँ प्रशस्तै रह्यो।
त्यो त रह्यो नि।
जस्तो त्यसलाई चाहिँ कतिपयले नियतसँग पनि जोडेका छन्, कतिले नियत भनेका छन्, कतिले के भनेका छन्, चलखेल भनेका छन्।
त्यो त म्यानुअल्ली अपडेट गर्यो, सुन्नु न, त्यो म्यानुअल्ली अपडेट भयो पछि।
अब यसलाई चाहिँ तपाईँले के
म्यानुअल्ली अपडेट भइसकेपछि त म्यानुअल तजबिज हुन्छ, मान्छेको हातमा हुन्छ भन्ने कुरो देख्यो नि त। जब मेरो हातमा हुन्छ अथवा म्यानुअल्ली मैले चाहिँ त्यसमा तजबिज चेन्ज गर्न सक्छु भनेपछि त त्यो त अझै डरलाग्दो कुरो भयो क्या।
होइन, किनभने यो नेप्सेको सिस्टममा चाहिँ चलखेल हुन्छ भइरहेछ भन्ने यो अहिलेको मात्रै होइन, योभन्दा अगाडि पनि वा अघिल्लो पटक पनि हामीले थुप्रै पटक समाचार लेखेका छौँ, यस्ता कुराहरू लगानीकर्ताले धेरै पटक नोटिस गरेका विषय छन्। यसले त यो नेप्सेको प्रणालीप्रति नै एक खालको असन्तुष्टि भन्ने वा अविश्वास पैदा गर्यो।
हजुर,
यसले बजारलाई पनि कहीँ कतै चाहिँ अलि प्रभाव पार्छ कि भन्ने पनि छ फेरि धेरैलाई।
प्रभाव पारिरहेको होला। मैले भने अटोमेटेड हुनुपर्ने कुरो
तपाईँले भन्दा चाहिँ यसमा नियत देख्नुहुन्छ कि यो चलखेल हो कि वा जस्ट यो टेक्निकल इरर मात्रै हो?
त्यो मैले अहिले भन्न सकिनँ। मैले के भन्न सकेँ भने जुन कुरो अटोमेट हुनुपर्छ, अटोमेटिकल्ली नै ह्यान्डल हुनुपर्छ, त्यो कुरा म्यानुअल्ली गरिरहेको छ। म्यानुअल्ली नगरिकन त्यो कुरा सच्चिँदैन होइन। सो जब म्यानुअल्ली गरिरहेको छ भनेपछि, अस्ति म्यानुअल्ली गरेको छ भनेपछि आज पनि म्यानुअल्ली त्यसमा चाहिँ भ्यालुहरू चेन्ज गर्न सकिन्छ भन्ने कुरो चाहिँ भयो।
यो हिसाबले हेर्दाखेरि त्यति बेला त यो 15 मिनटको जुन यो फन्डा अहिले जसरी छ त्यति बेला थिएन, भइदिएको भए चाहिँ यो लास्ट इयर चाहिँ 2000बाट 3000 पनि मार्केट पुग्ने थिएन होला त्यसो भए।
पुग्थेन, किनकि यो 15 मिनटको फण्डाले अघि पनि मैले भने नि, तपाईँको वाकको उसले चाहिँ के गर्छ भन्दाखेरि बुलको रफ्तारलाई चाहिँ ड्र्याग गरिदिन्छ, स्लो गरिदिन्छ क्या होइन। तपाईँलाई चाहिएको एमाउन्ट कुनै पनि कम्पनी ड्राइभ हुँदाखेरि इभन अपरेटर होस् नहोस्, प्लेयर होस् नहोस्, त्यसले अपरेट गरेर माथि जानको लागि जुन पुस गरेर माथि लगिरहेको अवस्थामा चाहिने पैसा हुन्छ, त्यो पैसाको रिक्वायरमेन्ट चाहिँ बढेर गयो। हिजो सपोज कुनै एउटा कम्पनी अथवा कुनै होल सेक्टरै दौडिनको लागि चाहिँ यति अर्ब चाहिन्थ्यो भने अब त्यसको मल्टिपलमा चाहिँ कुराहरू आउन थाल्यो होइन। त्यही भएर चाहिँ त्यो पैसा भनेको त सफिसियन्ट फिक्स हुन्छ नि त, त्यति धेरै त हुँदैन। सो त्यसले ड्र्याग गरिदिने नै हो।
अब यो यसको समाधानको पाटो चाहिँ के? जस्तो यो 15 मिनटको जस्तो पछिल्लो समय खारेजै गर्नुपर्छ भन्ने लगानीकर्ताको एकदम धेरै माग आइरहेको छ वा सामाजिक सञ्जालदेखि लिएर लगानीकर्ताले त्यो खालको आवाज उठाइरहेछन्।
हजुर,
खारेजी मात्रै समस्याको समाधान छ कि यसको अरू पनि समाधान हुन सक्छन्?
होइन, टु वे मार्केट राख्यो होइन, टु वे मार्केटमा चाहिँ यो एभरेज भएर केही फरक पर्दैन,
तर हाम्रो वान वे मार्केट छ, यसमा चाहिँ नराख्दै राम्रो।
फरक पर्छ होइन, फरक पर्छ, धेरै फरक पर्छ। बढ्नलाई चाहिँ धेरै गाह्रो हुन्छ। अब हिजो घट्यो नि, घटेको मार्केट पनि अलिकति फर्केर माथि आयो भन्छन्, त्यो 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 त्यसरी चाहिँ कुरा गरेर मिल्दैन।
अब अब बजारकै कुरा गरौँ। यो पछिल्लो समय चाहिँ जसरी बजार एक खालको उकालो गतिमा लागिरहेको थियो, बढ्यो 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 बढिरहँदाखेरि चाहिँ धेरैले यो एकदम बढेको बढे हुनु राम्रो होइन पनि भने त्यो बिचमा लास्ट 2 दिन चाहिँ बजारमा करेक्सन पनि देखियो।
हजुर,
त्यो करेक्सनलाई चाहिँ कसरी लिने? यो करेक्सनै मात्र हो कि वा के हो?
अहिले भन्न सक्ने अवस्था छैन होइन। अहिलेसम्म त बुल र्यालीमै छ, बुल ट्रेन्डमै छ। दुईवटा क्यान्डल अथवा यहाँ कन्सोलिडेट गर्यो, टप साइडमा गएर कन्सोलिडेट गरेर झर्न थालेको छ होइन। झर्दाखेरि अब विकली लेभलमा गर्दा गएर हेर्नुभयो भने तपाईँको लास्ट विकको भोल्युम र त्योभन्दा अगाडिको विकको भोल्युम अलमोस्ट सेम नै छ होइन। भोल्युम कति छ भन्दाखेरि 94 बिलियन होइन, 94 अर्बको चाहिँ विकली भोल्युम आइरहेछ एभरेजमा लास्ट विक अनि यो विक पनि होइन। अब त्यो लेभलको भोल्युम इन्जेक्ट भएको छ मार्केटमा, अब सबै त्यो ठुलो भोल्युम माथि फसेको छ होइन। सो अब तल आउँदाखेरि भोल्युम घट्छ नै यस्तो हुँदाखेरि होइन। अब तपाईँले अहिलेको कन्टेक्स्टमा के गर्ने भनेर भन्नुभयो भने चाहिँ जस्ट यो EMA 9 भन्दा तल आएको छ। अब यो एकदम सार्प उ गर्नेहरूको लागि चाहिँ एउटा सेल सिग्नल हो यदि नेप्सेमा गर्ने हो भन्ने चाहिँ होइन। तर अब यो कन्सोलिडेट भएको छ, यो 2900 भन्दा तल नआइकन यतै एरागेराबाट फर्किनुपर्छ। त्यो फर्क्यो भने चाहिँ अर्को एउटा मुभ चाहिँ हामी देख्न सक्छौँ। अब कि यहीँ कन्सोलिडेट हुनु पर्यो 2900 भन्दा माथि नै, अथवा 2900को एरागेरा 2880, 90, 2900 एरागेरा कन्सोलिडेट भएर अनि र्याली आयो भने चाहिँ अनि माथि जाने चाहिँ देखिन्छ। अहिले तुरुन्तै त दुईवटा क्यान्डलले त तपाईँलाई वेट एन्ड वाचमा पुर्याइदिइसक्यो।
भनेको त्यस्तो धेरै आत्तिनुपर्ने स्थिति पनि छैन, एकदम आत्तिनुपर्ने अवस्था पनि छैन।
अहिले मात्तिनु पऱ्यो नि त, अब बढ्दै गयो भने मात्तिने हो। अहिले घट्दै गइरहेछ, मान्छेहरू आत्तिरहेछ। यो दुईवटा क्यान्डलले नै धेरै मान्छेहरूको चाहिँ धेरै पैसा वाइप आउट भइसकेको छ होइन, आत्तिसकेको छ।
हो।
अब टेन्डेन्सी कहिलेकाहीँ अब बुल रनमा चाहिँ यो EMA 9मा सपोर्ट भएन भने यो मिडल ब्यान्डसम्म आउँछ भन्ने हो होइन। मिडल ब्यान्डबाट फेरि अर्को र्याली स्टार्ट हुन्छ भन्ने हो। अब अरू फिबोनाचीहरू लगाएर हेर्ने हो भने तर 2900 भन्दा माथि नै सस्टेन भएर फर्क्यो भने चाहिँ यो र्याली चाहिँ अझ स्ट्रङ छ भन्न सकिन्छ।
अब लगानीकर्ताका केही प्रश्नतर्फ राखौँ। जस्तो एकजनाले चाहिँ यो कस्टम सिग्नल प्रोको बारेमा पनि एकचोटि भनिदिनु पर्यो भनेर हामीलाई सोध्नु भएको थियो, वा विशेष गरी तपाईँलाई यो गरिदिनु भनेर अनुरोध गर्नुभएको छ।
यो धेरै भयो, मान्छेले बिर्सिसके, सम्झाइदिन पनि पर्ने थियो। कस्टम सिग्नल प्रो भनेको चाहिँ तपाईँको आफैले आफ्नो बाहिर सेल सेटअप सेभ गरेर राख्ने हो। एउटा चाहिँ रन गर्न मिल्छ, अर्को सेभ गर्न मिल्छ। रन गर्ने हो भने चाहिँ जस्तो हाम्रोमा यहाँ pro scanning and back testing छ, त्यहाँनिर कस्टम सिग्नल प्रोमा गएर तपाईँले अब यो विभिन्न इन्डिकेटरहरू लगाएर रन गर्न सक्नुहुन्छ। एउटा यो लाइभ भन्नाले आवरलीमा पनि सक्नुहुन्छ, डेलीमा पनि सक्नुहुन्छ। सपोज अहिले RSI छ, RSI fresh run गर्ने कि अलरेडी रन गर्ने कि हाइब्रिड भन्ने छ होइन। डेलीमा रन गर्ने कि हाफ आवरली, आवरली, विकली, मन्थलीसम्म छ। अब यहाँ तपाईँले क्लोज प्राइसमा गर्ने कि ओपनमा, हाईमा, एडजस्टेड क्लोजमा, यो सबै अप्सन छ। लेन्थ चेन्ज गर्न सक्नुहुन्छ, यो ग्रेटर देन, लेस देन, अनि RSI value पनि चेन्ज गर्न सक्नुहुन्छ। अहिले मैले सिम्पल एउटा RSI को इक्जाम्पल दिएँ। RSI तपाईँ MACD मिसाएर गर्न पनि सक्नुहुन्छ कस्टम सिग्नल प्रोमा। अब यहाँबाट यो दुईटा मिसाएर तपाईँको सेटअप गर्न सक्नुहुन्छ। अब यो गर्दा रिजल्ट कस्तो आउँछ भन्ने कुरो चाहिँ तपाईँले एकचोटि यही कस्टम यहाँ ब्याक टेस्ट इन्जिन छ, यसको पर्फर्मेन्स निकाल्न सक्नुहुन्छ। यो लेन्थहरू चेन्ज गरेर यहाँको लेन्थ भ्यालु अथवा यो सबै डाइनामिक छ। फ्रेस गर्ने कि अलरेडी गर्ने कि हाइब्रिडदेखि लिएर डेली, विकली, मन्थली, मन्थलीसँग चाहिँ विकली मिसाउने कि होइन, डेलीसँग आवरली, हाफ आवरलीसम्म हामीले दिएको छ, मिसाएर चाहिँ तपाईँले यहाँबाट रन गर्न सक्नुहुन्छ होइन। रन गरिसकेपछि अब तपाईँको सेटअप अनुसारको भ्यालु आउँछ। अहिले यो यत्तिकै राखेको भएर केही पनि भ्यालु आएन। त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ, यो सेटअप मन पर्यो, अब आएर डेली यहाँ रन गरिरहनु पर्यो भने त झ्याउ भयो। अनि त्यो भएपछि तपाईँलाई चाहिँ हाम्रो सिस्टमले रन गरिदिन्छ। कस्टम सिग्नल प्रो सेभमा जाने। अब एउटा सेटअप छ, सपोज मानौँ मलाई MACD र EMA क्रसओभरको सेटअप छ, यसलाई चाहिँ अनि मैले सेभ गरिदिन सक्यो। यहाँ विभिन्न भ्यालु लगाएर राख्ने, सेभ गरिदिने। सेभ गरिसकेपछि यहाँ चाहिँ आउँछ। जस्तो मैले MACD र सुपर ट्रेन्डको एउटा सेभ गरेर राखेको रहेछु। अब यहाँ यो तपाईँले रन गरिरहनु परेन, यो रन भएर आफै यहाँ रिजल्ट आइरहेको हुन्छ। हरेक डे चाहिँ तपाईँको आफ्नै बाई सेटअप भयो भनौँ न। त्यस्तै गरी सेल सेटअप पनि बनाउन सक्नुहुन्छ। यहाँ विभिन्न यसरी एउटा मान्छेले चाहिँ 10 वटासम्म सेटअप बनाएर राख्न मिल्छ। अनि त्यो राखेको सेटअप चाहिँ तपाईँले सधैँ रन गर्नु परेन होइन। जस्तो यहाँबाट सेभ गरेर राखिसकेपछि सधैँ रन गर्नु परेन, हाम्रो सिस्टमले तपाईँको मोडल रन गरिदिन्छ अनि यहाँ आएर चाहिँ रिजल्ट हेर्ने हो अनि आफूले फर्दर एनालाइसिस गर्ने हो होइन। सो यो कस्टम सिग्नल प्रो भनेको एक्चुअलमा चाहिँ तपाईँको आफ्नै बाई सेटअप होइन विभिन्न भ्यालु चेन्ज गरेर डाइनामिक तरिकाले बनाउन सक्नुभयो, आफ्नै सेल सेटअप बनाउन सक्नुभयो, त्यसलाई सेभ गरेर राख्न सक्नुभयो। अब यहाँ चाहिँ के छ भन्दाखेरि यो जुन सेभ गरेर राखेको हुन्छ अब कतिलाई हुन्छ, अनि हामीले इमेल पनि पठाइदिने गरेको छ क्या, your custom signal result appear के को नाम छ त्यही नाम अनुसारले त्यो इमेल पनि गइरहेको हुन्छ होइन, यहीँ आएर हेरे पनि भयो। सो यो एउटा यस्तो पावरफुल टुल हो, तपाईँले सेक्टर पनि चुज गरेर होइन बाई बनाउने कि सेल बनाउने कि बाई सेल बोथ बनाउने होइन, यो सबै थोक चाहिँ यहाँ गर्न मिल्छ। जस्तो यो अहिले मैले सेभवाला चाहिँ हेरेँ, कस्टम सिग्नल प्रोमा गएँ, फेरि यहाँ बाई बनाउने कि सेल बनाउने कि सेटअप बोथ, बाई र सेल एउटै इन्डिकेटरबाट बनाउने, कुन सेक्टरमा चाहिँ रन गर्ने अथवा अल सेक्टरमा रन गर्ने, यसरी चुज गरेर with average volume fundamental scan pro पनि छ होइन। यो चाहिँ खासै अलिकति यहाँनिर इफिसियन्ट नहोला, तर पनि यसले चाहिँ तपाईँलाई के गरिदिन्छ भन्दाखेरि आफ्नै बाहिर सेल सेटअप बनाउनु दिन्छ। हामीले अहिले प्रोभाइड गरेको indicator RSI, RSI crossover, SMA, SMA crossover, MACD, EMA, EMA crossover, super trend अनि डिरेक्सनल मुभमेन्ट, प्याराबोलिक SAR छैन, बोलिङ्गर ब्यान्ड, बोलिङ्गर ब्यान्ड स्क्विज भनेको कुन कुन स्क्विज भइरहेछ अहिले देखाइदिउँ न रन गरेर। स्क्विज अवस्थामा कुन कुन कम्पनी रहेछन् अहिले त तुरन्त कोही रहन्छ होइन, भन्नाले एकदम साइडवेजमा गरेर अब स्टोक्यास्टिक RSI होइन, अनि त्यसपछि मनी फ्लो, असम इन्डिकेटर, यिनीहरू यहाँ जुन जुन देखाएको छ, एकुमुलेसन डिस्ट्रिब्युसन, इचिमोको क्लाउड, यिनीहरू युज गरेर आफ्नो बाहिर सेल सेटअप चाहिँ अहिलेको लागि चाहिँ हजुर आफैले बनाउन सकिन्छ। यही नै हो मेन कस्टम सिग्नल प्रो भनेको।
धेरैजनाको अनुरोध अनुसार चाहिँ यो साताको यो बाइसेल भोल्युमलाई पनि एकचोटि हेरौँ न।
जस्तो यो सातालाई हेर्नु पर्यो भने हामी यहाँ बाइसेल भोल्युमको बाइसेल भोल्युम प्रोमा आउने, बाइसेल भोल्युममा चाहिँ के आउँछ, लाइभ आउँछ, डेली बेसिसमा आइरहेको हुन्छ। बाइसेल भोल्युम प्रोमा गरिसकेपछि मैले यो डेटदेखि यो डेट भनेर अहिले मैले यहाँ हाल्न मिल्यो, हालिसकेको छ, रन भइसक्यो। अनि त्यसपछि अब कुन सेक्टरमा बढी यो हप्ता चाहिँ बढी बाई भोल्युम आएछ, कुन सेक्टरमा सेल भोल्युम आएछ हेर्नु पर्यो भने अब मैले चाहिँ यहाँबाट रन गरिदिने, अब कुन सेक्टरमा रन गर्ने त्यो पनि मिल्यो। अनि त्यसपछि तपाईँको यहाँ अर्डर बाईको तिनवटा अप्सन छ। अर्डर बाई बाई भनेको चाहिँ तपाईँको सबैभन्दा धेरै एमाउन्ट जहाँ आउँछ त्यो अनुसार अर्डर हुन्छ। अर्डर बाई बाई रेसियो भनेको चाहिँ जहाँ चाहिँ बढी, अथवा अर्डर बाई सेल रेसियो भनेको चाहिँ जहाँ चाहिँ बाई रेसियो चाहिँ अलिक बढी छ अरूको कम्पेरिजनमा सेल रेसियोभन्दा। अब यसरी अहिले मैले अर्डर बाई बाई रेसियो गरेर फिल्टर गर्दाखेरि ट्रेडिङ इन्डेक्समा चाहिँ अलिकति 30% जस्तो चाहिँ यो हप्ताभरिमा चाहिँ ट्रेडिङ इन्डेक्समा चाहिँ बढी भोल्युम देखिन्छ। धेरै ठुलो भोल्युम चाहिँ होइन, हप्ताको 3 करोड भनेको होइन, अनि 3 करोड चान्चुनकै सेल। अनि त्यसपछि अलि बढी, त्यसपछि राम्रो भोल्युम सेलिङ हाबी छ छन चाहिँ, तर म्यानुफ्याक्चरिङमा अलि बढी चाहिँ 26% चाहिँ बाइङ हाबी रहेछ, सेलिङ जम्मा 29% रहेछ होइन। अनि त्यसपछि अदर इन्डेक्समा पनि लगभग त्यस्तै नै रहेछ। भनेपछि अलिकति म्यानुफ्याक्चरिङ, ट्रेडिङ इन्डेक्स, अनि त्यसपछि अदर इन्डेक्स, अनि डेभलपमेन्ट ब्याङ्क। अब यसलाई पनि कम्प्लिटली सेलर हाबी भनेर भन्न मिलेन डेभलपमेन्ट इन्डेक्सलाई पनि होइन। म्युचुअल फन्ड छोडिदिउँ, अनि त्यसपछि माइक्रो फाइनेन्स अलि बढी सेल हाबी छ, त्यसपछि अरूभन्दा चाहिँ बाई हाबी नै हो, तर अरू सेक्टरको कम्पेरिजनमा चाहिँ अलिकति बढी बाई भोल्युम चाहिँ हो, तर सेलर अलिकति बढी चाहिँ हाबी भएको हो। 2 अर्ब बाई भोल्युम थियो भने 3 अर्ब चान्चुन चाहिँ सेल भोल्युम। त्यसपछि ब्याङ्किङ इन्डेक्स, यसरी चाहिँ हामीले कसमा चाहिँ अलि बढी बाई भोल्युम विकली नै हेर्न सक्यौँ। यहाँबाट तपाईँले मन्थली गरेर मन्थली गर्न पनि सक्नुहुन्छ होइन। जस्तो मलाई जुलाई 1 देखिकै हेर्नु पऱ्यो भने अलिकति रन गर्न टाइम लाग्ला। कुन सेक्टरमा चाहिँ उसले चाहिँ लिड गरिरहेछ भनेर हेर्नु पऱ्यो भने चाहिँ यसरी हामीले निकाल्न सक्छौँ है।
यो साता चाहिँ बजारमा अर्को एउटा विषय पनि चर्चामा रह्यो, यो नेपाली कम्पनीले टिएमएस बनाउन नपाउने भन्ने कुरा पनि एकदम चर्चामा रह्यो।
हजुर,
यसमा चाहिँ के छ तपाईँको?
त्यही विषयमा बुझ्दाखेरि चाहिँ मैले चाहिँ के आइडेन्टिफाई गरेँ भन्दाखेरि कुनै एउटा ब्रोकरले चाहिँ तपाईँको नेप्सेमा गएर म आफै इन हाउस मेरो टिएमएस आफै बनाउँछु होइन भनेर जाँदाखेरि चाहिँ के पाइयो प्रावधान भन्दाखेरि चाहिँ कुनै पनि विदेशी स्टक मार्केटमा रन भइरहेको होइन, स्टक एक्सचेन्जमा रन भइरहेको र 10वटा भन्दा बढी ब्रोकरले प्रयोग गरिरहेको टिएमएस मात्र नेपालमा ल्याउन पाइन्छ भनेर बनाएर रहेछ होइन। त्यो भनेको के भन्दाखेरि म मेरो अहिले त नेप्सेले दिएको छ नि त एउटा जुन टिएमएस होइन, त्यो त युज भइ नै रहेछ।
हो,
प्यारलली म अर्को टिएमएस पनि म डेभलप गर्छु होइन, रन गर्छु, टेस्ट गर्छु भन्दाखेरि पनि त्यो गर्न नपाइने अवस्था रहेछ। भन्नुको अर्थ चाहिँ अर्को नआओस् भन्ने हिसाबले नै त्यो खालको क्लज चाहिँ राखेको रहेछ। अब त्यसलाई चाहिँ कार्टलिङ भनिन्छ मेरो विचारमा चाहिँ होइन। अब टेस्टिङको पार्ट सक्सेस भएन, युएटी सक्सेस भएन, यो विभिन्न भएन भने नदिने कुरो एउटा पार्ट भयो, फरक विषय हुन्छ।
फरक विषय हुन्थ्यो।
तर एन्ट्री गर्नको लागि नै तपाईँले चाहिँ एउटा विदेशी XYZ कम्पनीसँग चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ पहिले एग्रिमेन्ट गर्नु पर्यो, उसकै टिएमएस ल्याएर यहाँ राख्नु पर्यो होइन। अब त्यसपछि अनि बल्ल अगाडि प्रोसेस बढ्ने भनेपछि चाहिँ अलिकति हाम्रै भित्रको कम्पनीहरूलाई प्रमोट नगरे पनि भयो होइन, आउन नदिएको पनि जस्तो देखिन्छ। भनेपछि तपाईँ जानुहोस् विदेशमै भएको कम्पनीसँग चाहिँ एग्रिमेन्ट गरेर आउनुहोस् भन्ने टाइपको कुरो भयो।
भनेको यो प्रावधान सच्याउनुपर्छ
मेरो विचारमा त यो यस्तो प्रावधान भनेको यो कसैको समूहले कसैले चाहिँ अर्को आउन नसकोस् भनेर राखिदिएको कुरा हो, सिन्डिकेटै भन्नुपर्छ।
सिन्डिकेट। अब अर्को प्रश्नतर्फ लागौँ, यो मल्टिपल चार्ट कसरी चलाउने भनेर पनि सोध्नु भएको छ।
हुन्छ, हाम्रो चार्टमा जाने होइन, चार्टमा गएर अर्को चाहिँ यहीँ हाम्रो यो तपाईँको नेप्से चार्ट भन्ने छ, यहाँ चाहिँ टेक्निकल चार्ट भन्ने एउटा चार्ट खुल्छ, 2 चार्ट 3 चार्ट यहाँबाट खोले पनि भयो। र चार्ट खुलिसकेपछि यहाँ मल्टिपल चार्टको यो एउटा एरो छ, यसमा गएर खोले पनि भयो। अब यो खोलिसकेपछि यसरी चाहिँ खुल्छ। अनि यहाँनिर चाहिँ लेआउटमा गएर तपाईँले फेरि अब 4 चार्ट गऱ्यो भने 4 चार्टमा चेन्ज हुन्छ होइन। अब यहाँ यसको एउटा स्पेसियालिटी चाहिँ के छ चुकुलको भन्दाखेरि चाहिँ तपाईँलाई दुईवटा अप्सन छ कि, एउटा सिङ्क भन्ने अप्सन छ, एउटा अनसिङ्क भन्ने अप्सन छ। जस्तो मैले सिङ्क गरिदिएँ भने अहिले डिफल्टमा हेर्नुभयो भने सबै के छ, 1 day 1 day 1 day 1 डेको चार्ट खुलिरहेछ होइन। अब मैले सिङ्क गरिदिएँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो 1 आवरमा चेन्ज भयो होइन, अनि यो 30 मिनट्समा चेन्ज भयो, यो डेमा, यो विकमा भयो। अब यो जे फर्म भयो नि मैले अब विकली, डेली अनि 1 आवर 30 मिनट्सको मैले एट अ ग्ल्यान्स हेर्न सकेँ। जस्तो अहिले मैले नेप्से हेर्दाखेरि यो विकली चार्ट भयो, यो डेली चार्ट भयो होइन। अनि त्यसपछि यो 1 आवरमा के भइरहेछ यहाँबाट हेर्न सक्यो, 30 मिनट्समा के भइरहेछ यहाँबाट मैले ग्ल्यान्समा हेर्न सकेँ। अब तपाईँले सपोज मान्नुहोस् हरेक उसमा चाहिँ एउटा इन्डिकेटर लगाउनु भयो। सपोज अहिलेलाई मैले भने EMA simple moving average exponential यहाँ लगाएँ। ल म डेलीमा अहिले फर इक्जाम्पल डेलीमा चाहिँ मैले एउटा केही लगाइदिएँ होइन, ल अरुण भन्ने लगाइदिएँ, अर्कोमा चाहिँ अर्कै इन्डिकेटर लगाइदिएँ होइन, अथवा त्यही लगाए पनि भयो, केही प्रब्लम भएन। मैले अहिले सिम्पल एक्जाम्पलको लागि भने यसो गरेँ र गरिसकेपछि अब तपाईँले यो मल्टिपल चार्टलाई सेभ गर्न सक्नुहुन्छ होइन। सेभ मल्टिपल चार्ट गरेर एउटा नाम दिएर मैले चाहिँ सेभ गरेँ। अब सेभ गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ नेक्स्ट टाइम आएर फेरि यो सबै थोक मिलाएर बसिरहनु परेन क्या। तपाईँले आएर चाहिँ यहाँ आएर लोड लेआउट गरेर होइन, त्यो अहिले एउटा छ, सो लोड लेआउट गरेर मल्टिपल चार्टको जुन सेटअप छ त्यसमा वान बाई वान गर्नु परेन। अर्को चाहिँ अनसिङ्क गरेर अब तपाईँले यहाँ नेप्से हेर्नुभयो अथवा कुनै एउटा सेक्टर हेर्नुभयो अरे सपोज होइन, इन्डेक्स कुनै सेक्टर हेर्नुभयो, ल सपोज अहिले डेलोइन ब्याङ्क आयो, अनि डेलोइन ब्याङ्कको तपाईँको वाच लिस्टमा 5वटा कम्पनी छ अरे सपोज होइन। ल सपोज एउटा यो भयो, अनि त्यसपछि अर्को चाहिँ मान्नु कुनै एउटा केएस यसरी चाहिँ आफ्नो डेभलपमेन्ट सेक्टर अनि कम्पनीहरूको हेर्नु पर्यो र त्यसलाई पनि सेभ गर्नु पर्यो भने यहाँबाट अब सेभ भएर त्यही कम्पनी त्यही उसको चाहिँ अनसिङ्क गरेर पनि हेर्न सक्यो, सेक्टर वाइज पनि हेर्न सक्यो। यहाँ एउटै कम्पनी जाने हो भने त्यो पनि गर्न सक्यो। अब सपोज मान्नुहोस् अब मलाई चाहिँ यो सेटअप छ, यहाँबाट चाहिँ टक्क लाएर अब डेभलपमेन्ट ब्याङ्क छ अहिले होइन, एकचोटि रिफ्रेस गरिदिउँ मल्टिपल फोर चार्टमै। अब अहिले अनसिङ्क छ नि त, अब मैले यसलाई सिङ्क गरिदिएँ होइन। सिङ्क गरेपछि अहिले मैले सेभवाला अप्सन चाहिँ निकालिनँ, विकली डेली यो आयो होइन। अब मलाई कुनै एउटा कम्पनी छ त्यसको चाहिँ डिटेल हेर्नु पर्यो। सपोज ल मैले सिएचडिसी गरेँ, सिएचडिसीको अब एकैचोटि यहाँ एउटा चेन्ज गर्दा चारैवटामा चाहिँ टक्क चेन्ज भएर आउँछ। सो यसले चाहिँ टाइम सेभ गराउँछ, अर्को गराउँछ भन्ने हिसाबले हो। सो यो मल्टिपल चार्ट अलिकति अहिले हामीले चाहिँ अलिकति युजरहरूको रिक्वेस्ट अनुसारले यो चाहिँ बनाएर राखिदिएको चाहिँ छौँ।
जस्तो अहिले धेरै कम्पनीहरूले यो गत आर्थिक वर्षको चौथो त्रैमासको वित्तीय विवरण पनि प्रकाशित गरिरहेछन्, त्यसमा पनि यो माइक्रो फाइनेन्सको चर्चा अलिक बढी पनि छ।
हजुर हजुर
माइक्रो फाइनेन्सहरूले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार पनि धेरैको अवस्था चाहिँ जे होस् राम्रो देखिया छ, वित्तीय विवरण चाहिँ ठिकठाक देखिया छन्।
हजुर।
यो के छ अवस्था चाहिँ खासमा?
यस्तो छ, अब ब्याङ्कको बेस रेट घट्दाखेरि होइन त्यसको डाइरेक्ट इम्प्याक्ट भनेको एउटा माइक्रो फाइनेन्समा पर्छ, अर्को हाइड्रोमा पनि पर्छ, अथवा इन्ट्रेस्ट कम हुँदाखेरि के। सो अहिले त बेस रेट ब्याङ्कहरूको घटेर आइसक्यो नि त, 5-6 को यता एरागेर आइसक्यो भनेपछि माइक्रो फाइनेन्सले बेस रेटभन्दा तल पनि लिन पाउँछ अथवा बेस रेटकै हाराहारीमा लोन लिन पाउँछ। र त्यो जाने लोन भनेको अलिकति ग्रामीण अथवा भनौँ पोर पिपुलहरूको लागि भनेर त्यसरी प्रायोरिटीमा पनि पर्छ। सो ब्याङ्कहरूले दिन्छ पनि होइन। अब दिइसकेपछि उसले कम उसमा चाहिँ पायो नि त, के अरे कम उसमा चाहिँ तपाईँको लोनहरू पायो। पाइसकेपछि उसले राम्रोसँग चाहिँ त्यसलाई के गर्न सक्छ भन्दाखेरि चाहिँ युटिलाइज गरेर अन्त लोन दिँदाखेरि राम्रोसँग दिन सक्छ। एउटा त्यो पाटोले माइक्रो फाइनेन्सलाई राम्रो भयो। अर्को चाहिँ के भन्दाखेरि यो जुन एउटा भ्रम फैलिरहेको थियो माइक्रो फाइनेन्समा चाहिँ यो यस्तो उस्तो भनेर अराजकताहरू पनि देखिन्थ्यो, त्यो अहिले देखिँदैन। सो अहिले माइक्रो फाइनेन्स स्टेबल कन्डिसनमा सुधारिँदै गएको देखिन्छ र रिपोर्टहरू पनि हेर्नुभयो भने सबैको ग्रोथ कसैको 50 कसैको 100 यस्तोमा चाहिँ ग्रोथ रेटहरू आइरहेछ। सो यसले चाहिँ फ्युचरमा काहीँ न काहीँ देखाइ नै रहेछ, इन्डिकेट गरिरहेछ कि यो सेक्टरमा चाहिँ राम्रो हुनसक्छ भनेर।
यो थोरै आइपिओका कुरा पनि गरौँ। जस्तो पछिल्लो समय आइपिओ आउने क्रम एकदम बढ्दो पनि छ।
हजुर
प्रायः जहाँसम्म मलाई लाग्छ दिनमा एउटा दुईवटा कम्पनीलाई स्वीकृति दिने र दिनमा एक दुईवटा कम्पनीलाई आइपिओ जारी गर्ने पनि एउटा यो चलिरहेछ।
हजुर।
यो बुल मार्केटमा यो आइपिओको जसरी अहिले बाढी भनौँ यसलाई लगानीकर्ताले भन्छन्, यसो यो हुँदाखेरि चाहिँ यसले बजारमा पार्ने इम्प्याक्ट चाहिँ के हुन्छ?
यस्तो हो, आइपिओ अलिकति प्र्याक्टिस चाहिँ हामी कहाँ अलिकति ठिक तरिकाले नगएको हो होइन। त आइपिओ आउनु भनेको नराम्रो होइन, मार्केटको लागि राम्रै कुरा हो होइन। अब कस्तो छ भन्दाखेरि चाहिँ अब कुनै कम्पनी 80 रुपियाँको कम्पनी छ भने 80 रुपियाँमा आउनु पर्यो, 70 रुपियाँ छ भने 70 रुपियाँमा आउनु पर्यो, 100 नै भन्ने त्यो भएन होइन। अब कसैको 200 रुपियाँ छ भने 200 रुपियाँ भ्यालुमा आउनु पर्यो। यहाँ त स्टक मार्केट भनेको तपाईँको सेकेन्डरी मार्केट पनि भयो र क्यापिटल उठाउने मार्केट पनि हो नि त। कम्पनीहरूलाई ग्रो गर्नको लागि पैसा चाहियो भने यहाँबाट इजिली पैसा निकालेर चाहिँ आफ्नो कम्पनीलाई ग्रो गर्न पनि सकिन्छ नि। हामीले बाई सेल यो पाटो अनि डिमान्ड एन्ड सप्लाईको पाटोलाई मात्र हेर्नुभन्दा प्राइमेरी मार्केटबाट चाहिँ तपाईँको क्यापिटल उठाउने पाटो पनि हो। अलिकति सप्लाई बढ्दै जान्छ, इकोनोमी पनि ग्रो गर्दै गइरहेको हुन्छ होइन। त्यो कुराले चाहिँ खासै असर गर्न नपर्ने हो। तर अब दुई चारवटा कम्पनीहरूमा जुन टेन्डेन्सी देखिया छ प्रमोटरहरू आउने, आफ्नो भएभरको चाहिँ बेच्ने भाग्ने, त्यो तरिका चाहिँ अलिकति ठिक भएन
जस्तो कि यो बजारमा देखिएको एउटा यो के भनौँ यसलाई जुन सिचुएसन देखिएको छ, जस्तो कि जस्तो पनि कम्पनीले आइपिओ ल्याउने अनि भर्ने लगानीकर्ताले जस्तो पनि कम्पनीको आइपिओ भर्ने, फेरि फन्डामेन्टल्ली राम्रो भनिएका कम्पनी वा जुन कम्पनी ठिक छ यो पोटेन्सियल देखिएको कम्पनी चाहिँ नबढ्ने, त्यस्तै कम्पनी पत्तुर कम्पनी चाहिँ फेरि बढेर आकाश छुन खोज्ने यो प्रवृत्ति पनि देखिएको छ।
बढ्ने।
यसमा चाहिँ के सजेस्ट गर्नुहुन्छ?
यो त डिमान्ड एन्ड सप्लाईको कुरा भयो होइन। कहाँ पुग्ने भन्ने कुरो त अलवेज डिमान्ड एन्ड सप्लाईकै कुरा हो। अब आज नराम्रो भयो भने भोलि राम्रो हुन्छ भनेर प्राइस हालेको पनि हुनसक्छ, मार्केटमा त्यही नै हो होइन। अब आज पत्तुर देखिया कम्पनी भोलि राम्रो भएर आएका पनि छ, आजको ब्लू चिप पर्सिपल्ट आलु चिप भएका पनि छन् होइन। सो त्यो त हामीले आजको आजै मात्र एनालाइसिस गर्नु हुँदैन सबै थोकलाई।
आइपिओ भर्ने सन्दर्भमा चाहिँ
आइपिओ भर्ने सम्बन्धमा सिस्टमै यस्तो भएको छ कि होइन, जेको आइपिओ आए पनि ओभर सब्सक्राइब भइहाल्ने, राम्रो कम्पनी होस् नराम्रो कम्पनी होस् ओभर सब्सक्राइब भइहाल्ने, मार्केटमा लिस्ट हुँदाखेरि 3 गुणा 4 गुणा भइहाल्ने, यो तरिकाले गएको छ।
अब हामी अन्तिम अन्तिममा पनि छौँ। जस्तो यो मार्केटलाई हामीले देखेको जुन एउटा उचाइ छ, त्यो उचाइमा पुग्नका लागि चाहिँ स्मार्ट मनीको आवश्यकता पर्छ, एउटा ठुलो पैसा चाहिँ बजारमा आउनुपर्छ भन्ने एक खालको पनि छ। अहिले चाहिँ बजारमा के देखिन्छ प्राविधिक रूपमा, यो स्मार्ट मनी चाहिँ बजारमा आइरहेको वा चलिरहेको देखिन्छ कि के देखिन्छ?
होइन, पैसा आइरहेको देखिन्छ, स्मार्ट मनीहरू पनि छन् होइन, नभएको भन्ने होइन। तर के छ भन्दाखेरि चाहिँ पैसा त लिमिटेड हुन्छ नि त जोसँग पनि होइन। अब त्यो लिमिटेड पैसालाई कति युटिलाइज गर्ने भन्ने कुरा हो, कतिसम्म आफूले रिस्क लिएर अगाडि बढ्ने भन्ने कुरा हो होइन। अब यहाँ अहिले के चलिरहेछ भन्दाखेरि यही 15 मिनटकै कुरा जोड्दा जति पैसा भयो नि नपुग्ने भए देखिन्छ कि तपाईँको एउटै कम्पनीमा अर्बौँ अर्बौँको लगानी भइरहेछ भन्नाले कारोबार देखिरहेछ। त्यो हुँदाखेरि पनि हिजो हामीले 1800 1900 नदेखायो र एनआरआइसी देखाएको थियो नि होइन, तर आज चाहिँ 1200 1300देखि नै त्यहाँ यस्तो ठुलो फन्ड र यति धेरै कर्नरिङ यति धेरै त्यो हुँदाखेरि पनि त्यसलाई चाहिँ एकदम गाह्रो परेर देखिन्छ नि त। यत्रो राम्रो न्युज यो गर्दाखेरि पनि भनेपछि काहीँ न काहीँ केही न केही कुराले चाहिँ ल्याक गरेकै छ।
अहिले त बैङ्कहरूले यो सेयर कर्जामा पनि अझ अफर ल्याउन थालेका छन्, यसलाई चाहिँ के भन्नुहुन्छ वा कसरी हेर्नु भएको छ?
त्यो राम्रो हो, सेयर लोनहरू इजिली पाउनु मार्केटको लागि धेरै राम्रो हो।
अन्तिममा जाँदा जाँदै लगानीकर्तालाई दिनु पर्यो सुझाव भने?
सुझाव भनेको अब अहिलेको कन्टेक्समा चाहिँ होइन, हामी बुलमै छौँ, स्टिल बुलमै छौँ, 2 दिन घटे पनि बुलमै छौँ होइन। अब एकदम तलै जाने स्थिति देखियो भने अब भोलिकै क्यान्डलले थाहा हुन्छ, 2900 तल गएर त्यहाँ सस्टेन नगरिकन साइडवेज नचलिकन तलै गयो भने चाहिँ फेरि एकलट तल जान सक्ला, नत्र भने त्यही एरागेराबाट फेरि अलिकति पुल भयो भने चाहिँ अस्तिको हाईलाई ब्रेक गरेर जानुपर्ने हुनसक्छ। अब अलिकति अहिले चाहिँ वेट एन्ड वाचमा जानुपर्ने बनाइदियो अब क्यान्डल के हेर्नु।
हस्, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त आजका लागि कार्यक्रम स्टक चार्ट विथ विमोद पन्त यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने पठाउनुहोला। तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन्ड एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न वा जिज्ञासा राख्नुभयो भने हामी तपाईँका प्रश्नहरूलाई कार्यक्रमको अर्को श्रृङ्खलामा स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म पनि बिदा हुन्छु। नमस्ते।